रूपन्देहीको भैरहवा स्थित सिद्धार्थ क्रिकेट रंगशालामा अन्डर 19 क्रिकेट टीमको प्रशिक्षण शिविर सुरु भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा युएईमा हुने एसिया क्वालिफायरका लागि नेपाली यु–१९ राष्ट्रिय टीम छनौटका लागि प्रशिक्षण शिविर सुरु भएको हो। एसीसीको आयोजनामा यही नोभेम्बर 19देखि 30 गतेसम्म युएईमा एसिया क्वालिफायर हुँदैछ। यु–१९को राष्ट्रिय टीम बनाउन सुरुमा 30 जना खेलाडीलाई प्रशिक्षणमा सहभागी गराइएको छ। खेलाडीहरूलाई प्रशिक्षक मन्जित श्रेष्ठ र धीरेन्द्र चन्दले प्रशिक्षण दिइरहेका छन्। सिद्धार्थ रंगशालामा 30 जना खेलाडीहरूको छुट्टा छुट्टै टीम बनाएर आन्तरिक स्पर्धा समेत गराइरहेको मुख्य प्रशिक्षक मन्जित श्रेष्ठले जानकारी दिए। उनले 4 दिनसम्म प्रशिक्षण चल्ने र त्यसपछि उत्कृष्ट प्रदर्शन गर्ने अनुभव लगायत सबै पक्षलाई हेरेर 18 खेलाडी छनौट गरिने जनाए। उनका अनुसार भैरहवामा प्रशिक्षण शिविर सकिएपछि यु–१९को राष्ट्रिय टीम घोषणा गरिनेछ।
हामीले होइन 30 जना चाहिँ उत्कृष्ट अन्डर 19 प्लेयरहरूलाई चाहिँ होइन सेलेक्टरले चाहिँ जिम्मेवारी सहितको होइन हेर्नुहोस् भनेर चाहिँ हामीलाई खटाएको होइन। उत्कृष्ट प्लेयरहरूलाई होइन अब चाहिँ 4वटा म्याच होइन हुँदैछ अहिले होइन। लगभग दुईवटा आजको क्रममा दुईवटा सकिन्छ होइन, दुईवटा अझै बाँकी छ होइन। त्यो सबै हेरेर बेस्ट प्लेयरलाई नै छानिन्छ है। अनि बेस्ट प्लेयर हरेक चिज हेरेर होइन, मोमेन्टम के कसो भनेर होइन हरेक चिज हेरेर चाहिँ सेलेक्सन गरिन्छ।
प्रशिक्षणमा देशभरका विभिन्न जिल्लाका खेलाडीहरूलाई सहभागी गराइएको छ। प्रशिक्षणका क्रममा 4वटा आन्तरिक प्रतिस्पर्धात्मक खेलहरू हुनेछन्, जसमा 2वटा खेल भइसकेका छन्। रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले सिद्धार्थ रंगशाला वर्षायाममा समेत तयारी अवस्थामा राखिएकाले यु–१९को टीमले राम्रो र उत्कृष्ट मैदानमा प्रशिक्षण लिइरहेको जनाए।